कहिलेकाहीँ जिन्दगीलाई फर्केर बिताउन मन लाग्छ। सानो रमाइलो गाउँ, गाउँको छेउमा सानो झुपडी, चारैतिर हरियो पहाड अनि तिनै पहाडले घेरिएको हरियो वन। हरियो वनलाई बेहुली झैँ सिँगार्न कहिले फुल्छन् रातै लाली गुराँस, कोइलीको कुहु कुहु आवाज त कहिले ड्याङ्ग्रेको चिरबिर, यस्तै यस्तै अनगिन्ती प्रकृतिको मनमोहक दृश्यले भरिपूर्ण ठाउँमा यो असन्तुलित मन, असन्तुलित भनौँ कि अतिरिक्त खै छुट्याउनै सकिन। भण्डारा स्कुलमा पढ्ने बेलामा मिस सरले गणित पढाउनुहुन्थ्यो। उहाँको पुरा नाम अहिलेसम्म मलाई थाहा छैन, अथवा थाहा पाउन जरुरी ठानिएन, त्यो त मलाई थाहा भएन। तर साह्रै प्यारो लाग्थ्यो सरको त्यो नाम अनि पढाउने शैली। कहिलेकाहीँ उहाँले पढाउने बेलामा कालो पाटीमा एउटा धर्को तान्नुहुन्थ्यो बीच भागमा, अनि सरर तान्दै निश्चित बिन्दुमा लगेर टक्क अड्याउनुहुन्थ्यो। म सोच्थेँ, हाम्रो जिन्दगी पनि यही धर्को जस्तै हो। चाहेको बेलामा टक्क अड्याउन सकिन्छ, चाहेको बेलामा छुट्याउन सकिन्छ, बढाउन सकिन्छ। कालो पाटीको धर्कोको त निश्चित बिन्दु थियो, त्यसैले कहाँसम्म लैजाँदा सन्तुलित हुन्छ ठ्याक्कै थाहा हुन्थ्यो। तर यो मनको त न कुनै निश्चित बिन्दु थियो, न त कुनै सुरुवात, बस बहकिरहन्थ्यो निरन्तर मराउसेको खोला जसरी। जान हतार पनि छैन र रोकिन समय पनि छैन। यसरी नै चल्ने गर्थ्यो जिन्दगी। टिरटिर टिरटिर मोबाइलको अलार्म बज्यो। झसङ्ग भएर झस्केँ। ड्युटी जाने बेलामा घर गाउँको यादमा चुर्लुम्मै डुबेछु। धन्न अलार्म बजेछ। तयारी हुने तर्खरमा लागेँ। सम्झेँ ती दिनहरू जब अँधेरी रातको अन्त्यसँगै सुनौलो बिहानीको आगमनमा प्रकृतिले कोल्टे फेर्ने बेला, जब नाइट बसले टुटुटु हरन बजाउँदै काँडे बजार पार गर्थ्यो अनि आमा उठ्नुहुन्थ्यो। मलाई लाग्थ्यो त्यही बसको टुटुटु अनि घ्याइँ घ्याइँ आवाज नै मेरी आमाको लागि अलार्म हो। हुन पनि हरेक बिहान त्यस्तै 4:30 बजेतिरै आइपुग्थ्यो त्यो गाडी। त्यसको यात्रा कहाँबाट थियो, कहाँ पुग्नु थियो, त्यो बेला त थाहा थिएन। थियो त केवल त्यो आवाज र त्यो गाडीले बजाउने हरण। पछि पछि थाहा हुँदै गयो, नाइट गाडी रहेछ, सुनौलीदेखि बागलुङ जाने रात्रि बस। त्यही बसको आवाजसँगै सुरु हुन्थ्यो हरेक बिहानी। अनि म भने मजाले निदाएको नाटक गर्दै सुतिरहन्थेँ। कहिलेकाहीँ त सोच्थेँ त्यो गाडी नआए नि हुने नि, उज्यालो त हुने थिएन। उज्यालो नभएपछि बिहान उठ्न पनि पर्ने थिएन। जब उज्यालो हुन्थ्यो अनि आमाले मलाई पनि उठाउनुहुन्थ्यो, बाबु ए बाबु, जा त बाबु, पँधेरामा गएर एक जर्किन साझे पानी लिएर आइज। हात मुख सबै कुरा धोएर मन्त्र जप गरेर अनि पानी लिएर आइज है छिटो। अनि सधैँ म त्यो गाडीलाई गाली गर्दै हातमा जर्किन बोकेर लाग्थेँ पँधेरोतिर पानी भर्नलाई। जब पानीको जर्किन लिएर हिँड्थेँ, खुट्टामा पायल चप्पलको पट्याक पट्याक आवाज अनि जर्किनलाई हल्का हातले बजाउँदै हिँड्दा यस्तो अनुभूति लाग्थ्यो, संसारको सबैभन्दा महान सङ्गीतकार नै मै हुँ। हुन पनि 2 साल अगाडि आमाले नेवार बाजेको दोकानबाट 25 रुपियाँ हालेर किनिदिनु भएको चप्पलमा 7 रुपियाँको तुना मात्र 10 पटकभन्दा बढी फेरिसकेको थिएँ। तैपनि एक गजबको शान थियो त्यो चप्पल पड्काउनुमा। जब एउटा तुना चुड्डिएर अर्को नयाँ तुना हालिदिनुहुन्थ्यो, एकपटक पुरै गाउँ फन्को मारेर आउँथे सबैलाई चप्पलमा हालेको नयाँ तुना देखाउनलाई। तर गोल्ड स्टार र कन्भर्स सुज ऊ बेलामा फेसनमा आएको जुत्ताको नाम लगाउनेहरूको माझ मैले जति नै जोड जोडको आवाजले चप्पल पड्काए पनि कसैले ध्यान दिनेसम्म थिएन। तैपनि हरेक पटक नयाँ तुना फेर्दा म त्यसरी नै हिँड्ने गर्थेँ। सोच्थेँ एक दिन सबैलाई मतिर हेर्ने र मेरै बारेमा सोच्ने बनाउँछु अनि म सबैलाई नजरअन्दाज गर्दै आफ्नै गतिमा उडिरहन्छु। घरबाट करिब 10 मिनटको दूरीमा दुईवटा बान्डो पार गरेर गएपछि सानो पानी पँधेरो थियो। मलाई मेरी आमाले सुत्नभन्दा पहिले सधैँ त्यो पँधेरोको बारेमा धेरै कहानीहरू सुनाउनुहुन्थ्यो। मलाई ती कहानीहरूमा विश्वास त थिएन, तर आमामा विश्वास थियो। त्यसैले जहिले म बिहानी मिरमिरेमा त्यो पँधेरोमा पुग्न साथ मनमा बेग्लै आनन्द महसुस हुन्थ्यो। यसरी सुरु भएको मेरो दिनचर्या कहिले रमाइलोमा बित्थ्यो त कहिले निराशापूर्ण तरिकाले। तर जे जस्तो भए पनि म आफूलाई निकै भाग्यमानी सम्झन्थेँ, किनकि घरमा मलाई निकै माया गर्ने मेरी आमा हुनुहुन्थ्यो अनि स्कुलमा सधैँ साथ दिने साथी। समय बढ्दै गयो। समयसँगै पुराना चप्पल र जर्किन पनि फेरिँदै गए। जर्किन परिवर्तन भएर गाग्री बन्यो, पायल चप्पल परिवर्तन भएर बेलुन चप्पल बन्यो। तैपनि मेरो दिनचर्या भने सधैँ उही पुरानो शैलीमा नै सुरु हुन्थ्यो। 5 कक्षा सकियो। समयले गालामा जुङ्गाका रेखीहरू भर्न थाल्यो। पढ्नको लागि अझै टाढाको विद्यालय जानुपर्ने थियो। घरदेखि झन्डै 2 घण्टाको दूरीमा माध्यमिक शिक्षा हासिल गर्नको लागि आउन जान थालियो। धारापानी सामुदायिक माध्यमिक विद्यालयको कक्षा 6 मा नयाँ विद्यार्थीको रूपमा म पनि भर्ना भएँ। केही दिन साथी बनाउनमै लाग्यो। बिस्तारै सबै साथीसँग घुलमिल हुँदै थिएँ। सरले हाम्रो पाउदुर प्रावि भण्डारा स्कुलका साथै अन्य स्कुलबाट आएका साथीहरूको एक आपसमा परिचय गराउँदै जानुभयो। सोही क्रममा एक सुरिलो स्वरमा आफ्नो परिचय दिँदै गरेको आवाज मेरो कानमा आएर ठोक्किन पुग्यो। फरक्क फर्केर हेरेँ, हेरेँ, अझै हेरिरहेँ। अह, थाकेन नि आँखा, झिम्केन नि परेली। बस यो ख्यालमा डुबिरहेँ, उनी सधैँ यसरी नै बोलिरहन्, म सधैँ यसरी नै हेरिरहँ उनलाई, निरन्तर निरन्तर। तर भनेको जस्तो पो कहाँ हुन्छ र? मन त थियो नि समयलाई टक्क अडाएर उनी बोलेको हेरिरहने। उनको मधुर आवाज यो कानमा गुन्जयमान हुन दिइरहने। आहा, हेर्दै कस्ती चञ्चल देखिने, सुन्दर। मुसुक्क मुस्काउँदै ओठहरू चलाउँदा बायाँ गालामा बस्ने सानो डिम्पल, बीचबाट सिउँदो काटेर कपाललाई रिबनले बाटेर अनि फेरि माथि फर्काएर फुलबुट्टे आकार दिएर कपालमा सजाइएको, बायाँपट्टिको चुल्ठीबाट अलिकति कपाल छाडिएको हल्का छुटो कपाल घरिघरि तल झरेर उनको गालामा स्पर्श गर्दै थियो। अचानक साथीले कोट्याउँदै भन्यो, सरले तँलाई हेर्दै हुनुहुन्छ। म झसङ्ग भएँ। परिचय कार्यक्रम सकिएर नि विषयगत पढाइ सुरु भइसकेछ। ला, मैले त उनको नाम पनि याद गर्न भुलेछु, हत्तेरिका। तर केही छैन, सरले हाजिरी गर्ने बेलामा उनको नाम बोलाइहाल्नुहुन्छ, त्यो बेलामा याद गर्नु पर्ला। मनले एकछिनमै समस्याको समाधान गरिहाल्यो। अब बस केही मिनटको प्रतीक्षा छ, त्यसपछि त उनको नाम थाहा पाइहाल्छु नि। तर यो पालि पनि मेरो सपना सपनामा नै सीमित रह्यो, किनकि सरले हाजिर गर्ने बेलामा नाम नबोलाई रोल नम्बर बोलाउनु भयो। अब के गर्ने, उनलाई कसरी सोध्ने उनको नाम? सोचे सँगै बसेको साथीलाई सोध्छु, तर अह, सकिनँ। यदि उसले सबै कक्षामा भनिदियो भने ओहो, हुन्न, फेरि सबैले उनीसित नाम जोडेर जिस्काउनेछन्। उनलाई नै सोध्छु, तर कसरी? कति बेला यस्तै यस्तै कुराहरू मनमा आइरह्यो। एक मन प्रश्न गर्थ्यो, अर्को मन त्यसको उत्तर खोज्न खोज्दै थियो। तर एउटाको उत्तर भेटाउन नपाउँदै फेरि अर्को प्रश्न जन्मिहाल्थ्यो। त्यो दिनभर उनको नाम सोध्ने मौका हेर्दै 4 बजेको पत्तै भएन। कति छिट्टो स्कुल छुट्टी हुने समय भइसकेछ। अरू बेला त्यही समय कति ढिलो लाग्थ्यो, तर आज त्यही समय किन यति चाँडै दौडिराखेको छ? सधैँ स्कुलमा छिटो 4 बजे नै हुने भन्ने म आज किन समयलाई यहीँ टक्क अड्याएर उनीसँगै सधैँ यही कक्षाभित्र पढ्न मन छ? मनमा अनेकौं सवालहरू पैदा भए। एकैछिनमा पाले दाइले टिङ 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 गरी 4 बजेको घन्टी बजाउनु भयो। अघि पछि सधैँ सरसँगै निस्किने म त्यो दिन भने उनी निस्किने पालो पर्खँदै बेन्चमा नै बसिरहेँ। उनी र उनका साथीहरू पनि निस्किए अनि म उनीहरूको पछि पछि। जब स्कुलको गेटमा पुगियो, अब सोचे छुट्टिने समय आयो। तर सधैँ मनले सोचेको जस्तो नै नहुने रहेछ। उनी पनि म जाने बाटोतिरै लागिन्। उनीसँगै हिँडेका उनका साथीहरूको घर मेरो घर जाने बाटोतिरै पर्थ्यो। त्यसैले मलाई अनुमान लगाउन गाह्रो परेन। हाम्रो घर जाने दुईवटा बाटो थियो। एउटा धारापानी बाटो, सिधै 1 किलोमिटर उकालो 6 घर हुँदै पाउदुरकोट निस्केर जाने। अर्को बाटो धारापानीबाट उकालो, पहिलेको भन्दा अलि तेस्रो खालको, हिँड्न अलि सजिलो। हिँड्दै पत्थरमा पुगेर बसमा चढेर जाने। सधैँ पत्थरको बाटो हुँदै बसमा जाने मान्छे म त्यो दिन उनलाई हेर्दै उनकै पछि पछि 6 घरको उकालो चढेर जाने सुर कसेँ। सधैँ गाडीमा जाने साथीहरू भन्दै थिए, कता हिँडेको, आइजा। म भने, होइन, तिमीहरू जाऊ, मलाई आज हिँडेर जान मन लागेको छ भने अनि लागे उनकै पछि पछि। पहिला पहिला 2-3 पटक त हिँडेको त्यो बाटो, साह्रै गाह्रो लाग्ने हिँड्न। तर त्यो दिन उनीसँगको सामिप्यले त्यो केही पनि लागेन। आउँदै गर्दा उनको घर पाउदुरकोटमा रहेछ, मेरो सानैदेखिको अति नै मिल्ने साथी नवराजको घरको छेउतिर। अब त भोलिबाट मलाई एकदम बहाना पनि मिल्ने भो, नबुसँगै जान्छु, उसँगै आउँछु भन्ने। अनि त्यो दिनबाट अठोट गरेँ, सधैँ हिँडेर आउने जाने गर्छु, ताकि मेरा साथीसँगको मित्रता पनि झन गाढा बनोस् अनि मेरो मनमा फक्रँदै गरेको मायाको सुन्दर फुल पनि बगैँचा बनी सुगन्ध फैलिरहोस्। उनीसँग छुट्टिएपछि नबुलाई भने, भोलिदेखि म सधैँ हिँडेर आउँछु, ढिला भए पनि पर्खेर बस है। मेरो कुरा सुनेर ऊ पनि खुसी भयो, हुन्छ तर अलि चाँडै आइजा नि भन्दै म पनि बिदा भएँ। बाटोभरि उनको कल्पनामा डुब्दै 1 घन्टाको बाटो कटेको याद नै भएन। अब बस प्रतीक्षा थियो त भोलिको दिनको। मलाई कहिले भोलि होला र फेरि उनीसँग भेट होला भनेर छटपटी भइरहेको थियो। सधैँ स्कुलबाट आउने बित्तिकै लुगा फेरेर सिधै खेल्न दगुर्ने म त्यो दिन खेल्न जान मनै लागेन। मन बेचैन भयो। हाम्रो घरदेखि माथि गल्छिनाको डाँडो छ। सबैले भन्ने गर्थे, साँझ परेपछि त्यहाँ जानु हुँदैन, तर्साउँछ, भूत आउँछ। तर म मन देखेको बेला र खुसी भएको बेला जहिले त्यहाँ जाने गर्थेँ। शान्तसँग सलबलाइरहेको सल्लाहको रुखहरूको बीचमा बसेर के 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 सोचिरहन्थे। त्यो दिन पनि त्यहीँ गएँ। सधैँ सलबलाइरहने सल्लाहको बोटहरू शान्त थियो। यस्तो लाग्दै थियो उनीहरू शान्त भएर मलाई नै हेरेर जिस्काइरहेछन्। अलिकति लाज लाग्यो। आफै मुसुक्क मुस्कुराएँ अनि बसेँ त्यही सल्लाहको बोटको फेदमा अनि हेर्न थालेँ वरिपरि। हुन पनि त्यहाँबाट सबैतिर प्रष्ट देखिन्थ्यो। तलतिर लुम्ले कृषि केन्द्रको फार्ममा गाई बाख्राहरू चरेको, चिया बगानमा घुम्न आउने, फोटो खिच्न आउनेहरूको भिडभाड उस्तै देखिन्थ्यो। अनि फेरि आँखा डुलाउँदै सबैतिर हेरेँ। आहा, आज कति सुन्दर देखिएको काँडे बजार। केही गाडीहरू बागलुङ बेनीतिर गुड्दै थिए त केही पोखरातिर। सबैको आफ्नै यात्रा थियो, मेरो पनि, तर कसैले नदेख्ने यात्रा। त्यो कुन यात्रा थियो बस मलाई मात्र थाहा थियो। मेरो शरीर त त्यहाँ थियो, तर मन त कोटको गुम्बा पारी त्यहाँ थियो जहाँ उनको घर थियो। त्यतै हेर्दै भोलिको कल्पनामा डुब्न थाले। फेराको ढिलबाट लडबडाउँदै मराङ्छे माथिबाट आएर एक चिसो बतास ठुलो खर्कमा ठोक्किँदै परावर्तन भएर यतै आउँदै थियो। बेला बेला मेरो शरीरसँग जुहारी खेल्न आउने चिसो बतासले म त्यहाँ भएको अनुभूति गराइराखेको थियो। अनि दिन ढल्केर गोधुली साँझमा परिवर्तन भइसकेको थियो। घरमा आमाले खोज्न थाल्नुभयो होला भन्ने पिर लाग्न थाल्यो अनि लागे बिस्तारै घरतिर। घर पुगेर खाना खाई बिस्तारामा पल्टिएँ। शरीरमा थकाइ लागे पनि निन्द्रा अह लागेकै थिएन। यता कोल्टे फेर्दा उता कोल्टे फेर्दैमा रात बित्यो। एकैछिनमा नाइट बसले हरन हान्न थाल्यो। टुटु टुटु घ्याइ घ्याइ गर्दै बसले काँडे बजार पार गर्ने बित्तिकै आमा उठ्नुभयो अनि सुरु भयो सधैँ चाहिँ दिनचर्या, उही पँधेरो, फाटेको चप्पल अनि गाग्री। तर आज मन एकदमै खुसी थियो। बिहान खाना खाएवरी स्कुल जाने तयारीमा लागे। स्कुल जाँदा कहिले ऐना नहेर्ने म त्यो दिन ऐना हेर्न पुगेछु। ओहो, सर्टको गोजी त आधा च्यातिएर भुइँतिर मुन्टो फर्काइराखेको रहेछ। अनि कपाल पनि नमिलेको। झट्ट आमालाई बोलाएर त्यो गोजी सिलाइदिनु भने। मन त थियो नि मलाई नयाँ सर्ट किनिदिनु भन्ने, तर भन्ने आँट आएन। कतिपल्ट उहाँको सामु पुगेर भन्छु भने, तर अह। जब आमाको अगाडि पर्थेँ, दिनभर मेलापात गएर आएकी थकित आमालाई बिहान बेलुकाको छाक काट्नलाई धौधौ थियो। जब उहाँको मलिन अनुहार देख्थेँ, आफ्नो रहरलाई भित्रभित्रै गुम्साउँथेँ। त्यो दिन म अरू दिनभन्दा निकै नै सुन्दर भएको अनुभूति जाग्दै थियो। किताब कपी राखेको झोला भिरेर ड्रेस लगाएर लागेँ स्कुलतिर। त्यो दिन मलाई थाहा भयो, जब कसैलाई पाउने चाहत मनमा हुन्छ तब खुट्टाले पनि आफसे आफ यति चाँडो पाइला चाल्ने रहेछ। जब काँडे बजार कटेर कोटतिर लम्कँदै थिए, मुटुको धड्कन पनि उति नै तेज रफ्तारमा दौडँदो थियो। कसरी बोल्ने होला, सुरुमा के भन्ने होला भन्ने लागिरहेको थियो। जब म उनको घर छेउमा पुगेँ, उनलाई पनि आउँदै गरेको देखेँ। मुटुको धड्कन टक्क रोकियो, सास फेर्नसम्म आँट आएन, तर पनि आफूलाई सम्हालेँ। उनले पनि मलाई देखिन् अनि मैले पनि उनलाई। आफै आँट गरेर बोलाएँ उनलाई, हाई। त्योभन्दा मसँग बोल्ने केही शब्द निस्किएन। हजुर भन्दै मुसुक्क मुस्कुराइन्। मेरो मनमा एक किसिमको तरङ्ग पैदा भइराखेको थियो। अब के भनौँ? अनुहार रातो हुन थाल्यो, कान मृगका झैँ ठाडा ठाडा हुन थाले। खुट्टाले भुइँमा टेकेको छ कि छैन आफैलाई थाहा पाउन गाह्रो परिराखेको थियो। यत्तिकैमा उनी बोलिन्, तिमी र म एकै क्लासमा होइन र? हो, बोले म पनि। कस्तो संयोग, मैले सोध्नुपर्ने कुरा उनैले नै सोध्दै थिइन्। म भने लाटो कोसेरो झैँ खै उनले के के सोध्दै थिइन् त्यसैलाई अँ र हमा जवाब फर्काइरहेको थिएँ। यत्तिकैमा नबुको घर पनि आइपुग्यो। म नबुलाई एकैछिन कुर्छु, तिमी पनि कुर न, सँगै जाउँला। उनले अलिकति अप्ठ्यारो मान्दै भनिन्। कुर्न त हुन्थ्यो, तर मेरो साथीले पनि मलाई कुर्दै होली, म जाँदै गर्छु, तिमीहरू आउँदै गर न ल भनेर ऊ सरासर अघि बढी। मैले सोच्न थालेँ, यो नबुको घर पनि अलि टाढा हुनु नि, यति नजिकै हुनुपर्ने। मनमनै नबुदेखि रिस उठ्न थाल्यो। तर अह, जुन ठाउँमा उसको मित्रता थियो त्यो ठाउँमा अरूलाई राख्न म सक्दिनँ थिएँ। मन त थियो मेरो मनका कुरा सबै उसलाई सुनाउन, र विश्वास पनि थियो यदि मैले सबै कुरा उसलाई सुनाएँ भने उसले मलाई पक्कै पनि सहयोग गर्नेछ। तर पनि म भन्न डराउँथेँ। ओहो, थुक्क जिन्दगी, आज पनि उनको नाम सोध्न भुलेछु। म पनि कस्तो बुद्धु, उनको अगाडि जुन कुरा सोध्छु भनेर गएको थिएँ त्यही कुरा पो सोध्न भुलेछु। तर उनले पनि त मलाई मेरो नाम सोध्न सक्थिन्, किन सोधिनन्? सायद हिजो सबैको परिचय हुँदा उनले मेरो नाम थाहा पाइन् होला, त्यसैले सोधिनन् कि? एक मनको प्रश्न अनि अर्को मनको उत्तर।